48 घन्टा यानि कि 2 दिन केही पनि नखाइकन बाँच्न सकिन्छ कि सकिँदैन गाइस? यसको एन्सर के आउला तपाईँलाई? म मेरो 48 घन्टाको फुल फास्टिङको बारेमा म तपाईँलाई भनिदिन्छु, किनभने म अहिले ठ्याक्क लिइरहेको छु। आज मङ्गलबार हो, मेरो आइतबार बेलुका 5-6 ओ क्लक चाहिँ मेरो अन्तिम मिल थियो। त्यसपछि मैले Monday whole just water and 1 cup coffee and आज वाज ट्युसडे, ट्युसडे पनि होल, अब अहिले 4 बजिसकेको छ, अनि ट्युसडे पनि होल 1 कप कफी र पानी, that's it. अब यसको कस्तो हुँदो रहेछ भन्ने कुरो म तपाईँलाई भन्दैछु है। यो मेरो नितान्त अनुभव हो, आफ्नो अनुभव हो, तर कति धेरै सुनेको थिएँ कि फास्टिङको बारेमा। म इन्टरमिडिएट फास्टिङ चाहिँ मेरो एभ्री डे नै हुन्छ। बेलुका 7-8 बजीतिर खाना खायो अनि बिहान भोलिपल्ट एकैचोटि 1-2 बजीतिर मात्रै खाना हुन्छ। अनि त्यो चाहिँ म नि इन्टरमिडिएट फास्टिङ चाहिँ मेरो रेगुलर नै एभ्री विक हुन्थ्यो, except some kind of Saturday Sunday or something like that होइन। अनि फुल फास्टिङ चाहिँ एभ्री विक मन्डे हुन्थ्यो। एभ्री विक मन्डे हुँदाखेरि फुल फास्टिङको एउटा मजै हुन्थ्यो भनौँ न, त्यतिखेर पनि फुल अफ एनर्जी नै हुन्थ्यो। अनि यसपालि चाहिँ मलाई हल्का के गर्न मन लाग्यो भने 48 आवर जाउँ न, किनभने मलाई यो वर्ष 2026मा किसी भी हालमा 72 आवर पुर्याउनु छ कि फुल फास्टिङ, 3 डेजको फुल फास्टिङ पुर्याउनु छ। अनि लु नि त अब 24बाट 48 आवर जाउँ भन्ने भयो। अनि त्यसपछि आँट्यो, अस्ति आइतबारको लास्ट मिल, त्यहाँबाट आज मङ्गलबार भयो, 4-5 बजेको छ अहिले पनि। I didn't eat nothing yet होइन। So I'm having a lot of energy, lot of things होइन। यसो मलाई हेर्दाखेरि अलिकति भोको भोको जस्तो पनि देखिन सक्छ, ढाडी केही खाएको छैन है गाइस, बी अनेस्ट विथ you. बोल्दा बोल्दै स्वर, बोल्दा बोल्दै बोलिसकिहाल्ने कि, तर एनर्जी चाहिँ बडीमा एकदमै धेरै चाहिँ हुन्छ नि, के गरौँ कस्तो गरौँ पुरा त्यो एनर्जी हुने है। अब let me start from the beginning है, कस्तो हुन्छ भने। अब आइतबार बेलुका त भइगयो, सुत्यो, त्यति साह्रो प्रब्लम भएन। सोमबार चाहिँ 1 बजी 2 बजी त सधैँ मैले खाना खाने टाइममा चाहिँ यस्तो निद्रा लाग्यो, यस्तो अल्छी लाग्यो होइन, पुरा हातहरू काम्यो। अब हुनसक्छ त्यो धेरै भोको भइसके पछाडि त्यो हुनसक्छ। मैले 1 कप कफी खाइदिएँ, that's gone. अनि अहिले पनि अब यो बिहानको कफी हो मात्र, धेरै पनि खाने होइन, फेरि भरे सुत्न सकिँदैन, मुख मात्रै भिजाउने। अनि हल्का कफी खायो, that's it. त्यसपछि अल डे लङ अब 5-6 बजीतिर साह्रै भोक लाग्यो कि खाउँ कि ब्रेक गरौँ कि जस्तो पनि लाग्यो। अब मेरो भनेको त 73को 72को उद्देश्य हो, अनि अहिले नि ब्रेक गऱ्यो भने पनि फेरि आफूले आफूलाई धेरै ग्लानी हुन्छ कि, मैले आफूले आफूलाई एन्सर दिनुपर्ने हुन्छ किन ब्रेक गरिस् भन्दा एउटा स्पेसिफिक हार्ड रिजन हुनुपर्छ कि। अब लिन्छु गर्छु भनिसकेपछि do it or don't take it, सुरु गरे पछाडि त्यसको अन्त्य गर्नैपर्छ, नत्र मलाई निद्रा लाग्दैन। अनि लु नि त भनेर अनि सुरु गरियो। अनि अब अहिले राम्रो पनि भइरहेछ होइन, एकदमै मलाई फुल एनर्जी पनि भइरहेछ। त्यसपछि अनि मैले के ढिट गरेँ भने न I'm not gonna eat, हेरौँ मऱ्यो भने ओछ्यानमै मरिन्छ होइन, मरिएन भने मलाई एउटा जिन्दगीको ठुलो अनुभव हुन्छ, किनभने मैले 48 आवर्सको फास्टिङ it's a rare केसमा मात्रै लिएको छु, तर यसरी कन्सियस भएर चाहिँ लिएको छुइनँ मैले। अनि मरिन्छ नि भन्ने भयो। अनि मेरो बाले लु नि त भनेर अनि बेलुका सुत्यो है। अनि बेलुका लगभग 6-7 बजीदेखि होला कि सास पनि कस्तो अब हुन्छ नि, अब यतिखेर एकदमै त्यो मरेको सेल्सहरूले, ए त्यो अरू त्यो जिउँदो सेल्सहरूले आफू जीवित रहनको लागि चाहिँ त्यो डेड सेलहरू खान्छ अरे के, एउटा सर्टन एउटा स्टेज भन्छ, यो स्टेजमा त्यो बेलुकाको स्टेजमा म त्यहाँ पुगेँ। 24 आवर्सको स्टेज थियो नि त, त्यो केओटिक अन समथिङ के भन्ने एउटा स्टेज हुँदो रहेछ। त्यो स्टेजमा चाहिँ डेड सेललाई चाहिँ मरे त्यो गुड सेलले खाँदो रहेछ। अनि यतिखेर सबैभन्दा खाने सेल भनेको चाहिँ गुड सेलले चाहिँ क्यान्सरस सेललाई चाहिँ एकदम धेरै खाँदो रहेछ यो स्टेजमा 24 आवर्समा।
अनि त्यो स्टेजमा पुगिसके पछाडि सास पनि कस्तो गनाउने होइन, आँखा पनि रातो हुने, अनि टाउकोमा पनि भान भए जस्तो हुने, अनि यसरी मुख सुकिरहने के, मुख सुकिरहने। पानी चाहिँ यसरी ठ्याक्कै एउटा बोतलमा एनी टाइम पानी चाहिँ, किनभने चुस्की एकैचोटि धेरै खान पनि सकिन्न, हुँदैन पनि, धेरै खायो भने किडनीलाई धेरै असर गर्छ अरे होइन। मैले हल्का रिसर्च त गरेको थिएँ। मुख भिजाउने एउटा पानी चाहिँ 24/7 तपाईँको गोजीमै राख्ने पनि, कहीँ कतै जाँदा पनि, किनभने एकदम धेरै ड्राई भइरहन्छ कि। अनि लास्टै सास गनायो, अनि मेरो अलि दुईपल्ट ब्रस गर्दा पनि लास्टै सास गनायो। अनि मेरो अलि एउटा ल्वाङ टिपेँ होइन, त्यो ल्वाङ खाएँ, अनि त्यसले केही हदसम्म राम्रो गर्छ। अहिले पनि अहिले हल्का कफी खाएर सास गनाउनु। 48 आवरको ब्रेक, फास्टिङ ब्रेक गरियो यसले। अनि यसले अब यो दुध भने दुध नखानु भन्छ होइन, I really hate that दुध। अनि यो सिड, चिया सिड समथिङ के भन्ने, जहिले पनि यसले गर्नुपर्छ अरे के ब्रेक चाहिँ, किनभने यसमा फाइबर प्रोटिन टन्नै हुन्छ, त्यसले ब्यालेन्स गर्छ अरे। Not eating too much, slowly. अब यो दुई तिनवटा खायो, यसलाई 20 मिनट लगायो खानालाई, प्लस अनि त्यो अहिलेको त्यो यसलाई पनि 20-25 मिनट लाएर स्लोली बडीमा रियुज्ड हुनको लागि एकदमै स्लो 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 गरेर खानुपर्छ र यतिखेर इमोसनल इटिङ गऱ्यो भने हार्ट इम्ब्यालेन्स हुनेदेखि लिएर ब्रेन इम्ब्यालेन्स त हरेक कुराहरू इम्ब्यालेन्स हुन्छ अरे कि। अब मैले भने होइन, डक्टरले भने हो त्यो कुरा। त्यही भएर 48 आवरको चाहिँ ब्रेक फास्ट गर्दाखेरि, अब त्यो फास्टिङ चाहिँ ब्रेक गर्दाखेरि so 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 careful, it is not a joke, people could die, अति धेरै मरेको पनि छ। सो एकदम सतर्क हुनुपर्छ है।